यो मान्छे पनि यति राम्रो, स्वर पनि यति राम्रो, यो वरदान तपाईँले कसरी पाउनुभयो, के छ राज?
राज अब त्यही हो, भगवान्ले दिनुभएको गड गिफ्ट नै हो। मैले जहिले पनि यो क्वेसन आउँदाखेरि मैले गड गिफ्ट नै भन्छु। र अब यसलाई चाहिँ एक खालको उपहार त मैले अब पाएँ नै भनौँ। र त्यसलाई अब मेन्टेन गर्नको लागि चाहिँ अब स्पाइसी फुडहरू अलिक कम खाने, अनि त्यसपछि यो चिसो पिरो कम खाने नि जस्तो चाहिँ मेन्टेनेन्स चाहिँ मेरो छ।
ओके, भनेपछि तपाईँले चाहिँ अलिकति चिल्लो पिरो कम खानुहुन्छ होइन, र यतिखेर आफ्नो सौन्दर्यतालाई पनि एकदम केयर गरिरहनु भएको छ, सँगसँगै तपाईँको स्वरलाई पनि एकदम केयर गरिरहनु भएको छ होइन?
हजुर, त्यही।
ओके, ठिक छ। अब मैले स्वरको वर्णन यसरी गरिरहँदा दर्शक महानुभावहरूलाई गीत छिटो गाइदिए हुन्थ्यो नि भन्ने किसिमको त्यो चाहना हुनसक्छ होइन? र अब तपाईँले आज हाम्रो यो पहिलो अन्तर्वार्ता हो होइन, सुरुमा कुन गीत गाउनुहुन्छ?
मैले एकदमै फेमस तिम्रो मायाले बाँधेर राख भन्ने।
ओके ओके, हुन्छ, गाउनुहोस्।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। हाँसी खुसी माया बाँडी जिन्दगी बिताओस्, हाँसी खुसी माया बाँडी जिन्दगी बिताओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख।